आइस बाबु, मलाई थाहा थियो त आज आउँछस् भन्ने कुरो। वर्षका 364 दिन नसम्झे पनि तैँले सम्झने दिन आज हो। त जन्मेको दिन मैले संसार जितेको अनुभव गरेको थिएँ। खुसीले सीमा नागेको थियो त्यो दिन। मलाई त्यतिखेर आफ्नो जिम्मेवारी बोध भयो। म आफूले आफैलाई पाएको भएको सम्झिएँ मैले। तैँले तोते बोलीमा बाबा भन्दा जतिको खुसी मलाई कहिल्यै पनि भएको थिएन। तैँले आमालाई चिन्नै नपाई उसले छोडेर गई। यसपछि मैले तँलाई आमा र बुबा दुवैको माया दिएँ। मैले आफैले तँलाई खाना खुवाएँ। मेरो पेट भोको भएर पनि तैँले एक गाँस खाइदिँदा म सन्तुष्ट हुन्थेँ। त एकपटक हाँसिदिँदा म हर्षले रोएको थिएँ कुनै दिन। प्रिय छोरा, त मेरो सिर्जना हो। त्यसैले पनि म साना साना खेलहरूमा तैँले जित्दा खुसीले रमाउँथे। मान्छेहरू सबैलाई जित्न चाहन्छन् बाबु, सबैभन्दा अघि बढ्न चाहन्छन्, तर आफ्नो सन्तानसँग सधैँ हार्न चाहन्छन्। हो, ती दिनहरू त्यस्ता थिए। बाबु, पहिलो अक्षर चिनाउँदा तँलाई हप्ता दिनभन्दा बढी लागेको थियो, तर जब पहिलोचोटि तैँले कागजभरिको ठुलो क लेखिस् नि, त्यो क को सौन्दर्यमा मैले तँलाई संसार नै कब्जा गर्ने विद्वान हुन्छस् भन्ने कुरो लख काटिसकेको थिएँ। वास्तवमा तैँले सबैभन्दा राम्ररी नै पढिस् पनि। तैँले विज्ञानका ठुला ठुला सूत्रहरू जानिस्। त विज्ञानको ठुलो असल विद्यार्थी पनि बनिस्। हेर बाबु, मेरो चस्माको पावर सायद बढेको छ। आजभोलि म राम्रोसँग देख्दिनँ बाबु। म यो चिठी पनि लेख्न सकिराखेको छैन। आँखाहरू तिरमिराइरहेका छन्। मलाई घर बाहिर निस्किन पनि मुस्किल पर्छ। त्यो मेरो पुरानो लौरो थियो, त्यो अस्ति नै भाँचियो। एउटा लौरो पनि बनाउन सकेको छैन। लौरो मात्र भए पनि पर पिपलको रुखसम्म पुग्थेँ र तेरी आमालाई सम्झिएर एक अजुली पानी चढाउँथे, तर म सक्दिनँ। आजभोलि टाउको दुख्छ, ओठहरू सुक्खा भइरहन्छ, कतै प्रेसर पो बढ्यो कि, प्रेसरको दबाईसम्म किन्न जान सकिराखेको छैन। वर्षाको दिन छ, साउनको दिन छ, भएको एउटा छाताको पनि करङ भाँचिएर बेकामको भएको छ, बेकामै भएको छ।
म जस्तै बेकामे। म यी गुनासाहरू गर्न चाहन्नथेँ, तर मलाई थाहा छ यो विशेष दिन हो, यो विशेष दिन त मलाई भेट्न आउनेछस् भन्ने। बाबु, त विज्ञानमा विशारद छस्, तैँले विज्ञानका ठेलीहरू पढेको होस् र विज्ञानका धेरै ज्ञान छ तँलाई। ती विज्ञानका ठेलीहरूमा नभएको ज्ञान तँलाई दिनु छ मैले। तेरो हातमा महँगो घडी छ, सायद त त्यो घडीको इसारामा यहाँ आएको हुन्छस् र तेरो घडीको समयसम्म म हेर्न सक्दिनँ र तेरो घडीको समयको मसँग अर्थ पनि छैन, त्यसको महत्त्व पनि मलाई छैन। मलाई मेरा पिताले भन्नुहुन्थ्यो, जब कोही बाउ बन्छ बल्ल बाउको महत्त्व थाहा हुन्छ। र अहिले मलाई बाउको महत्त्व थाहा छ, तँलाई थाहा छैन। हरेक सन्तानहरू मातापिताका अमूल्य सिर्जना हुन्। तिनीहरूलाई सक्षम र सुयोग्य बनाउनु उनीहरूको कर्तव्य हो। तैँले यति बुझ्न सकिस् भने सायद तेरो विज्ञानको विशारदको अर्थ रहन्छ र यो एउटा ठुलो ज्ञान हो। यो ज्ञान पाइस् भने मलाई कुनै उपहार चाहिँदैन, कुनै कुसे औँसीमा भेट्न आइरहनु पर्दैन।
I'm sorry बुवा। Happy Father's Day to you.